प्रधानमन्त्री केपी ओलीले यो संविधानमाथि प्रहार गर्नुभयो, आक्रमण गर्नुभयो र त्यो आक्रमणबाट आज राजनैतिक एउटा दुर्घटना निम्तिएको छ। आज संविधान एउटा संविधान कोमामा जस्तो छ। संविधानको एउटा धारा उल्लङ्घन भएको होइन, समग्र संविधानलाई समाप्त पार्ने उद्देश्य यहाँ रहेको छ। यो परिवर्तनलाई पछाडि फर्काउने उद्देश्य रहेको छ। कतिलाई खुसी पनि लागेको होला, परिवर्तन पछि फर्किँदा फेरि चिहानबाट हाम्रा पूर्वजहरू जन्मिन्छन् भनेर। तर नेपाली जनताको इतिहास अर्को छ, नेपाली जनताको तागत अर्को छ, नेपालमा भएका सङ्घ सङ्गठनहरूको तागत अर्को छ। उहाँहरू सधैँ रहिराख्छु भन्नुभएको छ, रहिरहनु हुँदैन। हरेक दिन हरेक मान्छेको अन्तिम मृत्यु हुन्छ, हरेक मान्छे एम्बुलेन्समा जानै पर्छ, हस्पिटल जानै पर्छ। त्यसकारणले यो सरकार पनि एम्बुलेन्समा चढ्नेछ, अस्पतालको कोमामा जानेछ भन्ने मलाई लागेको छ। त्यसकारणले त्यतातिरबाट होइन, जनताको अधिकार खोज्ने कुरा जे भइरहेछ त्यसका विरुद्ध हामी नेपाली जनतालाई साथमा लिएर अगाडि बढ्नेछौँ। पछाडि फर्काएर संविधान किचिरहेका छन्, संविधानलाई त्यो हत्या गरिरहेका छन्। त्यसकारणले राष्ट्रका चालकहरू, राजनीतिक चालकहरूको जो कुरा छ त्यसको हामी सशक्त विरोध गर्नुपर्छ, त्यसलाई हामीले खारेज गर्नुपर्छ। त्यसको लागि एउटा नयाँ परिस्थिति, नयाँ आन्दोलन हामीले अगाडि बढाउन आजको आवश्यकता छ। त्यसकारणले संविधानको पुनर्बहाली यो संसदको पुनर्बहाली होइन, संसदको पुनर्बहाली भनेकै संविधानको पुनर्बहाली हो। त्यसकारणले संविधानलाई मर्न नदिनका लागि, संविधानको रक्षा गर्नका लागि संसदको पनि पुनर्बहाली आवश्यक छ। धेरै समस्याहरू, धेरै अप्ठ्याराहरू, चुनौतीहरू पनि छन्। ती चुनौतीहरूमा नै फेरि यस्तो सङ्गठनको आवश्यकता पर्ने हो। त्यसकारण तपाईँहरूले जे सेवा प्रदान गर्नुभएको छ यो सेवा मानवतासँग सम्बन्धित छ। मानवता नै सबैभन्दा ठुलो सेवा हो। त्यसकारणले यो सेवा हाम्रो समाजमा के छ भने मान्छेलाई सेवा प्रदान गर्ने एउटा धारा छ, सेवा प्रदान गर्ने, सुविधा उपलब्ध गराउने, मद्दत गर्ने त्यस्तो खालको एउटा प्रवृत्ति छ, एउटा धारा छ भने अर्को प्रताडित गर्ने धारा छ। कति सकिन्छ प्रताडित गर्ने, लुट्ने, चुस्ने, दमन गर्ने अर्को धारा छ। यी दुईटा धाराहरू समाजमा विद्यमान छन् र भइरहेका छन्, आज पनि छन्, भोलि पनि रहन्छन्। र हाम्रो कुरा के हो भने ट्रेड युनियनको कुरा अथवा हामी सबै यहाँ समाजसेवामा लागेका सबै व्यक्तिहरूको, सङ्गठनहरूको मुख्य उद्देश्य भनेको के हो भने सेवा प्रदान गर्ने हो, लुट्ने होइन। एम्बुलेन्स चालक सङ्घको जो ट्रेड युनियन छ यसले जो सेवा प्रदान गरेको छ यो मानवतासँग सम्बन्धित सेवा हो। र प्रताडित गर्ने जो प्रवृत्ति छ जसले समाजमा ठुलो सङ्कट ल्याउँछ, प्रताडित गर्ने प्रवृत्तिले ठुलो सङ्कट ल्याउँछ। त्यसकारणले हामी त्यो सङ्कट ल्याउन नदिनका लागि, सङ्कटबाट मुक्त गर्नका लागि अगाडि बढ्ने हो। तपाईँहरू त्यसमा लाग्नुभएको छ। त्यसकारणले यो एउटा आत्मसम्मानको कुरा पनि हो, यो पेसागत कुरा मात्रै होइन, सँगसँगै आत्मसम्मान पनि छ। यो अरू पेसा गर्नेले अरू धेरै जागिर खाने तपाईँहरू जस्तो सेवा गर्न सक्दैन। तपाईँहरूले जे सेवा गर्नुभएको छ कम पारिश्रमिकमा, त्यो ठुलो कुरा हो, त्यो महत्त्वपूर्ण कुरा हो। अब विपत्ति उत्पन्न केले गर्छ? विपत्ति उत्पन्न ठुलो हुरी आयो भने उत्पन्न गर्छ, ठुलो आँधी आएर उत्पन्न गर्छ, ठुलो वर्षा भयो भने उत्पन्न गर्छ, अथवा ठुलो विष फैलियो भने उत्पन्न गर्छ। विपत्तिको कुरा आइपुग्दा विपत्तिहरू सानाबाट हुँदो रहेछ, ठुलाबाट हुँदो रहेछ। चाहे त्यो हुरी होस्, चाहे बतास होस्, चाहे बाढी होस्, चाहे ठुलो हिमपात होस्, विपत्ति त्यस्तोबाट हुन्छ। अब आज देशमा राजनीतिक विपत्ति आएको छ। त्यो राजनीतिक विपत्ति पनि ठुलाबाट आयो। सरकारको प्रमुख प्रधानमन्त्रीबाट राजनीतिक विपत्ति ल्याइयो। यो बडो आश्चर्यपूर्ण कुरा, जनताको लागि बडो दुखद कुरा हो। यो विपत्ति यसकारण ल्याइएको छ कि संविधानमा लेखिएका अधिकारहरू, मजदुरहरूका अधिकारहरू, दलितहरूका अधिकारहरू, गरिबहरूका अधिकारहरू, महिलाहरूका अधिकारहरू, आदिवासीहरूका अधिकारहरू, मधेसीहरूका अधिकारहरू, तमाम तमाम उत्पीडित वर्गका, क्षेत्रका, लिङ्गका अधिकारहरू जे छन् ती अधिकारहरू जनताले नपाउन् भन्ने उद्देश्यले ती अधिकारहरूलाई कार्यान्वयन हुने क्रममा अगाडि बढ्दा जनताले त्यो अधिकार प्राप्त गरेर जनताले सुविधा पाउने अवस्था सिर्जना हुने भएको हुनाले त्यो नपाओस् भन्ने निहित स्वार्थमा रहेका होला, हाम्रा पनि कमी कमजोरी होलान्, हाम्रा पनि समस्याहरू होलान्। ती समस्याको बारेमा पनि हामी जनतासँग खुलेआम छलफल गर्न तयार छौँ, माफी माग्न तयार छौँ। तर राष्ट्रलाई घात गर्ने, जनतालाई घात गर्ने र राष्ट्रलाई नै एउटा खतरामा पार्ने कुरा हामीलाई स्वीकार्य छैन। त्यसकारण त्यसको लागि हामी जुनसुकै खालको सङ्घर्ष लड्न पनि हामी तयार छौँ। त्यसकारणले अब यहाँ यो कुरालाई मैले यति राखेर यो चालक सङ्घका साथीहरू अरू साथीहरूले आह्वान गर्नुभएको छ, तपाईँहरूले बिरामीलाई सुरक्षित पुर्याउने कुरा र बिरामीको सेवा गर्ने कुरा सँगसँगै तपाईँहरूका माग, तपाईँहरूको अधिकारको बारेमा अहिले जस्तो यो ऐनको कुरा छ, जुन ऐनले आज यो चालकहरूलाई जो समस्या पैदा भइरहेको छ त्यसमा पनि एम्बुलेन्स चालकलाई, पछाडि फर्किने चालकहरूको कुरा अर्कै हो, अगाडि बढ्ने बिरामीको रक्षा गर्ने चालकहरूको जो समस्या छ, जो जेलमा बस्नुपर्ने कुराहरू आइरहेका छन्, त्यसका बारेमा हामी पनि तपाईँहरूसँग सशक्त आवाज उठाउनेछौँ। यो सदन पुनर्स्थापना गरेर तपाईँहरूका मागलाई सम्बोधन गर्ने गरी कानुन संशोधन गर्नेछौँ, किनभने हाम्रो सदन पुनर्स्थापित हुनेछ र त्यसलाई संशोधन गर्नेछौँ र ती समस्याहरू तपाईँहरूलाई मुक्त गर्नेछौँ। सँगसँगै अन्य जो समस्याहरू छन्, अन्य मागहरू छन्, ती मागहरूको बारेमा तपाईँहरूको साथमा रहने म कुरा गर्न चाहन्छु। धेरै कुरा अहिले समय छैन, समय नभएकोले म धेरै कुरा गर्दैन। म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने म ऊर्जा मन्त्री भएको थिएँ त्यति बेला यसो एउटा बस्तीमा गएको त छैन बत्ती, झोपडीहरूमा बत्ती छैन। किन बत्ती छैन भनेको त के रहेछ नियम भन्दा, के नियम रहेछ भने सुकुम्बासीलाई बत्ती नदिने, लाल पूर्जा चाहिने सुकुम्बासीलाई, अनि सुकुम्बासी लाल पूर्जा हुन्छ उसले बत्ती बाल्ने। मैले भने त्यो नियम यहीँनिर खारिज गर्छु भनेर त्यहीँ खारिज गरेर सबै सुकुम्बासीको घरमा बिना लाल पूर्जा बत्ती बाल्ने निर्णय मैले गरेको थिएँ। तपाईँहरू आउनुभयो, एम्बुलेन्स चालकहरूको सङ्गठन बनाउन नपाइने नियम कानुन छैन, राम्रोको लागि कानुन जहाँ पनि हुन्छ, त्यसलाई यसो व्याख्या गर्ने कुरा हो। ल दर्ता गर्ने भने यो पनि दर्ता भएर आज तपाईँहरू सङ्गठित हुनुहुन्छ। यो सङ्गठनको बलमा तपाईँहरूले आफ्नो अधिकार प्राप्त गर्ने, अहिले भएको न्यून ज्यालालाई वृद्धि गर्ने, सरकारले गर्नुपर्ने कुरा के हो भने स्वास्थ्य क्षेत्र निःशुल्क मौलिक अधिकारमा लेखिएको कुरा भएको हुनाले निःशुल्क स्वास्थ्य सेवा सरकारले प्रदान गर्नुपर्ने अवस्थामा सबै एम्बुलेन्सहरूलाई सरकारले जागिरी दिनुपर्छ। सरकारले जागिरी दिएर निःशुल्क बिरामीको सेवा गराउने हो नि, त्यतातिर सोच्नुपर्छ। अझ ज्यालै नपाउने अवस्था, मजदुरी नपाउने जो अवस्था, त्यसको अन्त्य गर्नुपर्छ, त्यो गरिनेछ। भनौँ प्रविधिको कुरा के हो भने आज हिजो डोको एम्बुलेन्स थियो, डोको एम्बुलेन्स थियो, डोकामा बोकेर मान्छे ल्याइन्थ्यो। म बिरामी भएँ रुकुममा, म बिरामी भएर उपचार गर्ने ठाउँ थिएन, आउनु पऱ्यो, म डोकोमा मलाई बोकेर साथीहरू ल्याएका थिए दाङसम्म, डोको एम्बुलेन्स थियो है। अब बिस्तारै यो एम्बुलेन्स आएको छ। 50 वर्षपछि नि, 50 वर्षपछि संसार कस्तो हुँदैछ त भन्दा एम्बुलेन्स कहीँ पनि दुर्घटना हुँदैन, कुनै पनि गाडीको दुर्घटना हुँदैन। त्यो आफै अटोमेटिकली उसले सेन्सरले चल्ने भइसकेपछि के हुन्छ, त्यहाँनिर दुर्घटना भन्ने कुरा हुँदैन, त्यो अन्त्य हुँदै जान्छ। प्रविधिले त्यो विकास गर्दैछ, डिजिटल प्रविधिले आज नयाँ ठाउँमा विकास गर्दैछ, त्यसका के फाइदा के बेफाइदा अर्को ठाउँमा होलान्। त्यस कारणले संसार त्यहाँ पुग्दैछ भने आज तपाईँहरूका एम्बुलेन्सको बारेमा यहाँ लेखे, कम गुणस्तरीय एम्बुलेन्स भन्ने छन्, ती गुणस्तरीय बन्दै जान्छन् र बनाउनुपर्छ, त्यतातिर ध्यान दिनुपर्छ। भोलि त्यहाँसम्म समाज पुग्छ, त्यहाँ समाज पुग्ने बेला समाज एउटा नयाँ ठाउँमा प्राविधिक रूपले अर्को ठाउँमा पुग्छ र समानता र स्वतन्त्रताको नयाँ ठाउँमा पुग्छ। त्यस कारणले हामीले त्यो दिशातिर छौँ, त्यो हामीले एउटा आशा विश्वास गरेर निरन्तर आन्दोलनमा हामी लागिरहेका छौँ। त्यस कारणले संविधानमा लेखेका आजका अधिकारहरूलाई संरक्षण गरेर हामी अगाडि बढ्दै जाँदा त्यो ठाउँमा पुग्ने हो। पछाडि फर्किँदै जाँदा सधैँ द्वन्द्व, सधैँ समस्या मात्रै सिर्जना हुने हो। त्यस कारणले अहिलेको यो द्वन्द्व, अहिलेको समस्या सिर्जना गर्ने सरकारका विरुद्धको सङ्घर्षमा सेवा गर्दाखेरि म एउटा सल्लाह अन्तिममा दिन चाहन्छु। तपाईँ जिम्मेवार साथीहरूलाई म के सल्लाह दिन चाहन्छु भने बिरामी एम्बुलेन्समा हाल्दाखेरि त्यसको घरको अवस्था हेरिदिनु होला, त्यसको घरको अवस्था बुझ्नु होला र बुझिसकेपछि उसको स्थिति हेरेर कुन अस्पतालमा लग्ने भन्ने कुरा तपाईँहरूले सल्लाह दिनु होला। तपाईँहरूको सल्लाहले उनीहरूलाई धेरै सेवा पुग्नेछ, धेरै मद्दत पुग्नेछ। ठुलो धेरै तला भएको अस्पतालमा लगिदिनु भयो भने ती बिरामी त्यहाँबाट फर्किन सक्दैनन्, फर्के पनि उनको घरबार बाँकी रहँदैन। कृपया है ठुलै घरबाट निकाल्दा ठुलै तलामा लगिदिनु होला, त्यसमा त्यो मेरो सुझाव त्यो पनि छ। तर त्यो घरको अवस्था हेरेर, बिरामीको अवस्था हेरेर त्यस्तो अस्पतालमा पुर्याउनको लागि म विनम्र आग्रह गर्न चाहन्छु। किनभने हामी पनि उत्पीडित हो, मजदुर हो, ती पनि गरिब हुन्, तिनको पनि त्यहाँ हामीले सेवा गर्ने क्रममा यो कुरा पनि तपाईँहरूले विचार गरिदिनु भयो भने धेरै धेरै तपाईँहरूले अझ तपाईँहरूलाई यो सेवाप्रतिको, अझ मानवताप्रतिको अझ उच्च भावका साथ तपाईँहरूलाई एउटा आत्मसन्तुष्टि हुनेछ। यो कुरा पनि म तपाईँहरूलाई सल्लाहको रूपमा दिन चाहन्छु। अस्पतालहरूले फ्रीमा गर्छ भने त्यहीँ लगिदिनु होला, त्यो पनि म भन्न चाहन्छु। त्यस्ता गरिबहरूलाई फ्रीमा गर्छ भने त्यहीँ लगिदिनु होला, डाक्टर साहबहरूलाई बर्का नपरोस्।
यो जनताको पीडाको कुरा पनि हो।